यतिखेर हामी टियु क्रिकेट मैदानमा आएका छौँ। नेपालमा अन्तर्राष्ट्रिय स्तरको खेल संरचना निर्माणको प्रयास पहिलादेखि नै भइरहेको थियो, तर लामो समयसम्म त्यो सफल हुन सकिरहेको थिएन।
यो काम
कतिपय योजनाहरू बीचमै अलपत्र समेत परिरहेका थिए, तर अहिले टियु क्रिकेट मैदानको मुहार फेरिँदै गइरहेको छ।
देखिन्छ।
प्रधानमन्त्री नियुक्ति भए लगत्तै केपी शर्मा ओली नेतृत्वको सरकारले 30 दिनभित्र किर्तिपुरमा आधुनिक क्रिकेट रङ्गशाला निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। सोही घोषणा अनुरूप अहिले धमाधम काम अगाडि बढिरहेको छ र अहिले नेपाल क्रिकेट सङ्घ क्यानको समन्वयमा तीव्र गतिमा निर्माणको कार्य बढिरहेको हामी देख्न सक्छौँ। यहाँ प्याराफिट लगायतका कामहरू निरन्तर रूपमा अगाडि बढाइएको छ र बीचमा केही प्राविधिक कानुनी झमेलाले ढिला हुन पुगेको थियो। अहिले निर्माण कार्यले त्यस पश्चात पूर्ण रूपमा निरन्तरता पाइरहेको छ। अहिले तीव्र गतिमा यसको निर्माणको कार्य थालनी गरिएको छ। योभन्दा अगाडि जुन निर्माण सम्पन्न गर्नुपर्ने समय थियो त्यो सम्पन्न समयमै गर्न सकिएन। त्यस पश्चात फेरि सरकारले केही समय थप गरेर अहिले तीव्र गतिमा यो निर्माणको कार्य भइरहेको छ र अहिले हालसालै यो चाहिँ रङ्गशालाको निर्माण प्रगति सम्बन्धी तपाईहरूले देखिरहनु भएको यो दृश्यलाई हेर्ने हो भने साँडै नै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्ने निश्चित छ। र अहिलेको गतिलाई हेर्ने हो भने जुन यो मैदान बाहिरको संरचना होस्, ग्रास पिच होस् अथवा दर्शक दीर्घा र विभिन्न प्रशासनिक भवनहरू चाहिँ धेरै हदसम्म निर्माण भइसकेका छन्।
त्यहाँसम्म हुने रहेछ।
ग्राउन्डको सतह पनि सम्याउने काम पनि सकिएको छ भने आधुनिक ड्रेनेज प्रणाली जडान गर्ने र फल लाइट जडान गर्ने, खेलाडीहरूका रुमहरू, ड्रेस रुमहरू, सञ्चारकर्मीहरूका लागि जुन प्रेस बक्स हुन्छ ती कामहरू पनि अहिले भइरहेका छन्। र दर्शकहरूका लागि सहजताका लागि चाहिँ आधुनिक सुविधा सम्पन्न जुन प्यारापिटहरू निर्माण भइरहेका छन्, साथै पिच निर्माण र मैदान जति पनि कामहरू भइरहेका छन् यी समयमै सकिने छन् भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ, किनकि अहिलेको जुन निर्माणको गति छ त्यसलाई हेर्ने हो भने। र सँगै रङ्गशालाको निर्माणको कार्य पूर्व अनुमानित समयमै सम्पन्न जुन अघि हामीले कुरा गरे जस्तै हुने भनिए पनि जुन कानुनी रूपमा केही बाधा अडचनहरू प्राविधिक रूपमा आएका थिए त्यसले केही ढिला हुन पुगेको निर्माण पक्षहरूले चाहिँ बताउने गरेका छन् भने अहिले निर्माणमा खटिएका प्राविधिक टोलीहरू आवश्यक प्रक्रिया पुरा गर्दै कामलाई निरन्तरता समेत दिइरहेका छन्। र किर्तिपुरको यो रङ्गशाला नेपालको क्रिकेट विकासको दृष्टिकोणबाट अत्यन्तै महत्त्वपूर्ण मानिन्छ र अघिल्लो दशकदेखि नै धेरै घरेलु र केही अन्तर्राष्ट्रिय खेलहरू समेत यहाँ भएका थिए र जुन फ्रेन्चाइज लिग थियो नेपालको एनपिएल, त्यो पहिलो संस्करण पनि यहाँ सम्पन्न भयो र अब फेरि हामी अबको एनपिएललाई यो सुविधा सम्पन्न ग्राउन्डबाट देख्न पाउनेछौँ।
त्यहाँसम्म हुने रहेछ।
र यही समस्यालाई जति समस्याहरू थिए ती समस्याहरूलाई चाहिँ ध्यानमा राख्दै मैदानमा आवश्यक पूर्वाधारको जुन अभाव थियो र ती थुप्रै समस्याहरू चाहिँ त्यो बेला थिए, ती कारणहरूका बीच अहिले समाधान गर्दै रङ्गशालालाई पूर्ण रूपमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको रङ्गशाला बनाइँदैछ। र नेपालको यो परिवेशमा रङ्गशाला निर्माण सम्पन्न भएपछि नेपालले एसियाली तथा विश्वस्तरका क्रिकेट प्रतियोगिताहरू आयोजना गर्न सक्नेछ र यसले देशको खेलकुद पर्यटनलाई समेत टेवा पुग्ने अपेक्षा समेत गरिएको छ। रङ्गशालाको निर्माणको कार्य सकेपछि यहाँ वार्षिक रूपमा घरेलु क्रिकेट लिग, अन्तर्राष्ट्रिय T20 र एक दिवसीय खेलहरू आयोजना गर्ने योजना समेत क्यानले गरिरहेको पनि छ। यो सँगै रङ्गशालालाई खेलकुद प्रशिक्षण केन्द्रका रूपमा समेत विकास गर्ने योजना पनि बनाउन सकिन्छ र किर्तिपुर क्रिकेट रङ्गशालाको विकास नेपालको खेलकुद पूर्वाधार विस्तारतर्फको एक महत्त्वपूर्ण पाइला पनि मान्न सकिन्छ। यद्यपि यो प्रक्रिया सहज र समस्या रहित त छैन, तर निर्माण कार्य निरन्तर अघि बढिरहेको छ र केही समयपछि देशले एउटा आधुनिक क्रिकेट रङ्गशाला प्राप्त गर्ने अपेक्षा चाहिँ अहिले आम क्रिकेट प्रेमीहरूमा चाहिँ त्यो अपेक्षा जागेको छ र चाँडै यो सम्पन्न हुने अपेक्षा चाहिँ आम रूपमा अहिले बढिरहेको छ। हामी निरन्तर यो बारेमा तपाईँहरूलाई जानकारी गराइरहनेछौँ। टियुको क्रिकेट रङ्गशाला निर्माण तीव्र गतिमा अहिले चाहिँ जो भइरहेको छ।